हेलो, हाई एन्ड नमस्ते। मेरो नाम सजना थापा। हजुरहरू सम्पूर्णलाई स्वागत गर्छु मेरो युट्युब च्यानल शब्द सिन रिभ्यूमा। यो चाहिँ मेरो पहिलो युट्युब च्यानल हो, साथै यो भिडियो पनि मेरो पहिलो युट्युब भिडियो हो। त्यसैले आशा गर्छु हजुरहरूले मेरो न्यू बिगिनिङमा साथ दिनुहुनेछ र सपोर्ट गर्नुहुनेछ भनेर। अब कुरा गरौँ यो च्यानल सुरु गर्नुको कारण अनि यो च्यानलमा के के हुन्छ भन्ने कुराहरूको बारेमा। सबैभन्दा पहिला चाहिँ मैले यो च्यानल किन खोलेको र के को लागि खोलेको भन्दाखेरि तपाईँहरूले नामबाटै थाहा पाउनुभयो होला, शब्द सिन रिभ्यु। शब्द मतलब अक्षर, अक्षरहरू, अनि सिन मतलब दृश्य। यहाँ चाहिँ किताब र फिल्मको बारेमा नै कुरा गर्ने छु। रिभ्यु भनेर एकदमै नितान्त रिभ्यु नै गर्ने भनेर म जज नै बनेर वा यस्तै हुनुपर्थ्यो, यस्तो भएछ भनेर एकदमै जजमेन्टल भएर चाहिँ बस्दिनँ। मेरो फिल्म र बुक पढिसकेपछिका, फिल्म हेरिसकेपछिका र बुक पढिसकेपछिका मेरो पोइन्ट अफ भ्यू चाहिँ यहाँ म हजुरहरूको अगाडि साक्षात्कार गर्नेछु र कोसिस गर्नेछु हजुरहरूले चाहिँ त्यो फिल्म हेरेपछि र त्यो बुक पढिसकेपछि के फिल गर्नुभएको थियो भनेर। किनभने कुनै पनि फिल्म र कुनै पनि बुकहरू पढिसक्दा र हेरिसक्दा सबै मान्छेलाई सेम अनुभूति हुँदैन। जुन सिनले मलाई छुन सफल भएको हुन्छ, सायद त्यो सिनले हजुरलाई नछुन सक्छ। जुन सिनले हजुरलाई छोएको हुन्छ, सायद त्यो सिनले मलाई नछुन सक्छ। किताबका अक्षरहरू पनि त्यस्तै हुन्। कुनै कुनै लाइन कसैलाई कति सिम्पल लाग्छ भने कुनै कुनै लाइन, त्यही लाइन अर्को मान्छेलाई ओहो भन्ने हुन्छ। कुनै कुनै संवादहरू त्यस्तै हुन्छन्। त्यस्तै म त्यस्तै त्यस्तै कुराकानी चाहिँ म यो च्यानलमा गर्नेछु। मलाई मन परेको पात्रको बारेमा, मलाई मन परेको पार्टको बारेमा, मलाई मन परेको शब्द, लाइन, दृश्यको बारेमा म यो च्यानलमा कुरा गर्नेछु हजुरहरूको अगाडि। अब कुरा गरौँ यो च्यानल नै स्टार्ट गरेर गर्नुपर्ने कुरा हो र भन्ने कुरामा म चाहिँ बुक नेपाली, विशेष गरेर नेपाली नोभेलहरू र नेपाली फिल्महरूको चाहिँ फ्यान नै भनौँ न। मलाई एकदमै मनपर्छ नेपाली फिल्म र नेपाली बुकहरू चाहिँ एकदमै पढ्न र हेर्न रुचाउने मान्छे हो म। त्यसैले फिल्म हेरिसकेपछि म साथीहरूसँग फिल्म हेर्न त जान्छु, फिल्म हेरिसकेपछि मैले चाहेको टपिकहरूमा कुरा गर्नै नपाउने कि म्याक्सिमम् मान्छेहरू चाहिँ फिल्म हेरिसकेपछि इन्जोय गर्न गएको, अभियसली फिल्म हेर्ने भनेकै इन्जोय गर्न जाने हो, सक्यो, राम्रो थियो कि नराम्रो थियो भन्ने कुरामै सक्यो क्या। अनि त्यसपछि चिया खायो, खाजा खायो, घर निस्क्यो, नभए फिल्म हेऱ्यो, कहाँ जानुपर्ने थियो गयो, होइन। तर मलाई चाहिँ फिल्म हेरेर निस्किसकेपछि त्यो फिल्मको बारेमा एकदमै डेप्थमा गएर एकदमै डिटेल्समा कुरा गर्न मन लाग्ने, होइन। भन्ने बित्तिकै साथी नभेट्ने। अनि बुक पढिसकेपछि पनि त्यस्तै, बुक पढिसकेपछि मलाई एभ्री सिनहरूको बारेमा हुन्छ नि, मलाई यो पार्ट चाहिँ किन यस्तो भयो, यहाँ चाहिँ राइटरले किन यस्तो गरे, यहाँ किन यस्तो नभएर यस्तो भयो भन्ने कुराहरू हुने के बुक पढिसक्दाखेरि। अनि तर डिस्कस गर्ने मान्छे नहुने। के थाहा, मैले च्यानल खोलेर मैले मेरो अनुभूतिहरू सेयर गर्दाखेरि सेम अनुभूति भएको मान्छे अर्को यही च्यानलमा आउनुहुन्छ कि, अनि हामीले सँगै त्यही टपिकमा बसेर कुरा गर्न सक्छौँ कि, त्यही भएर पनि खोलेको। म जस्तै फिल गर्ने मान्छेहरूको लागि, म जस्तै नेपाली नोभेल र नेपाली फिल्ममा मन पराउने मान्छेहरूको लागि चाहिँ मैले यो च्यानल क्रिएट गरेको। विशेष गरेर चाहिँ मैले यो मेरै लागि खोलेको हो। अनि आशा गर्छु यहाँ म जस्तै नेपाली फिल्म र नेपाली नोभेल मन पराउने मान्छेहरूको पनि भेट हुनेछ अनि हामी एउटा फ्यामिली बन्नेछौँ, कुरा गर्नेछौँ। मलाई लागेको कुराहरू म यसरी हजुरहरूलाई भन्छु भने हजुरहरूलाई लागेको कुराहरू चाहिँ हजुरले मलाई इनबक्समा अथवा कमेन्ट बक्समै पनि होइन यो कुरा यस्तो पनि हुनसक्छ भनेर भन्न सक्नुहुन्छ। मेरो गल्ती र कमजोरीहरूलाई एकदमै मजाले औँलाइदिनुहुन्छ। आश गर्छु नेगेटिभिटी फैलाउनु हुने छैन। म पनि चाहन्न, किनभने मलाई लाग्दैन फिल्म प्रेमी र बुक प्रेमीहरू चाहिँ नेगेटिभ हुन्छन् भनेर, नेगेटिभ भाइब्स बोकेका हुन्छन् भनेर। सो पहिले सबैजना पोजिटिभ भाइब्स लिएर आउनुहुनेछ, राम्रो कुरा सिकाउनु हुनेछ। त्यही भन्छु, म यहाँ सिक्नै आएको हो। म एकदमै फिल्म र बुकमा अथवा लिट्रेचरमा एकदमै विज्ञ भएर मैले यहाँ मेरो चिजहरू भन्न या कसैको क्रिएसनलाई डोमिनेट गर्न वा त्यो भएन भन्न आएको होइन। मलाई चलचित्रका पात्रहरू र बुकका पात्रहरू, मन परेका पात्रहरूको बारेमा, मन नपरेका पात्रहरूको बारेमा, मन परेका सिन, मन नपरेका सिन, मन परेको डाइलग, मन परेको संवादहरूको बारेमा कुरा गर्नलाई चाहिँ म यहाँ आएको हो। मैले यो च्यानल क्रिएट गरेको हो। सो हजुरहरूले चाहिँ मलाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ भन्ने एकदमै ठुलो आशले आएको छु। गरिदिनु पनि होला। अनि यो मेरो नयाँ जर्नी हो, मैले पनि सिक्दै जाने हो। म पर्फेक्ट भएर म केही गर्छु भनेर आएको होइन। गरौँ न त, केही गरौँ न त भनेर सोच्दाखेरि चाहिँ मेरो माइन्डमा यो चिज बेस्ट हुनसक्छ कि भनेर मैले यो सुरु गरेको छु। हजुरहरूको साथको, हजुरहरूको मायाको एकदमै धेरै जरुरत छ। गरिदिनुहुन्छ भन्ने पनि थाहा छ। त्यही हो, कुनै कुनै हाम्रो जीवनमा चाहिँ कुनै कुनै यस्तो दृश्यहरू, यस्तो संवादहरू र यस्तो शब्दहरू हुन्छन् होइन, जसले चाहिँ हामीलाई केही समयको लागि होल्ड नै गरिदिन्छ कि त्यही चिजमै अड्काएर राखिदिन्छ। त्यसले हाम्रो मनमुटुमा यस्तो ठाउँ बनाउँछ कि हामी त्यसलाई सोचिरहन बाध्य हुन्छौँ कि। हो, त्यस्तै चिजहरूको कुरा गर्नेछौँ। अनि प्लस हामीलाई एउटा किताबका पानाहरूमा भनिएका कथाहरूले चाहिँ हामीलाई हाम्रो जीवनसँग भेटाइदिन्छ क्या, हामीले हाम्रै कथा पढिरहे जस्तो हुन्छ नि त। हो, त्यो चिजहरूको बारेमा पनि कुरा गर्नेछौँ। हामीलाई फिल्म हेर्दाखेरि सामान्य लाग्ने दृश्यले कहिलेकाहीँ झस्काइदिन्छ, हाम्रो यथार्थसँग भेटाइदिन्छ नि त। हो, त्यो दृश्यहरूका बारेमा कुरा गर्नेछौँ। कुनै कुनै पात्रहरू मै हो कि क्या हो भन्ने पनि हुन्छ नि त फिल्म हेर्दाखेरि, ओहो यो त कस्तो मै जस्तो रहेछ वा फलानु जस्तो रहेछ भन्ने हुन्छ नि त। हाम्रै वरपरका पात्रहरूलाई नै उठाएर बनाएको वा लेखिएको भएको भएर हामीले रिलेट गर्न सक्छौँ कति चिजहरू। त्यो चिजहरूमा कुरा गर्नेछौँ, डिस्कस गर्नेछौँ। त्यही हो। अब यो शब्द सिन रिभ्यु भन्ने बित्तिकै यहाँ एकदमै धेरै रिभ्यु नै हुने, यो बकवास, यो यस्तो भन्ने चाहिँ हुँदैन। मलाई फिल्म हेरिसकेपछिको मेरो पर्सनल पोइन्ट अफ भ्यू हुन्छ नि त, सरी, मैले फिल्म र बुकहरू पढिसकेपछि, फिल्म हेरिसकिसकेपछिको चाहिँ मेरो पर्सनल पोइन्ट अफ भ्यू चाहिँ जे आउँछ नि त्यो चाहिँ मैले हजुरहरूसँग राख्ने हो। अनि कोसिस गर्ने हो कि हजुरहरूलाई चाहिँ त्यो फिल्म अथवा त्यो बुकले चाहिँ कस्तो इम्प्याक्ट पारेको थियो या कस्तो हजुरहरूलाई कस्तो लागेको थियो भनेर बुझ्ने कोसिस गर्ने हो। त्यही हो। अब आजको यो इन्ट्रोड्युस भिडियो भइहाल्यो, यसमा हजुरहरूलाई भने मैले यो च्यानलको बारेमा। अबको नेक्स्ट भिडियोहरूमा चाहिँ म एउटा एपिसोडमा चाहिँ एउटा बुक अनि अर्को, मतलब एउटा एपिसोडमा एउटा बुक, एउटा एपिसोडमा फिल्म, दुइटै फिल्म र बुकलाई चाहिँ सेम एपिसोडमा राख्दिनँ, डिफ्रेन्ट डिफ्रेन्ट एपिसोडमा चाहिँ फिल्म र बुकहरूलाई चर्चा गर्नेछु। हजुरहरूलाई कुन चाहिँ बुकको बारेमा जान्न मन छ या हजुरहरूले पढिसक्नु भएको बुक तर मलाई चाहिँ यस्तो लागेको थियो, हजुरलाई कस्तो लागेको थियो भनिदिनु यो बुकको बारेमा भनी छ भने पनि मलाई भन्न सक्नुहुन्छ। अनि मैले पढिसकेका अनि मैले पढ्न लागेका बुकहरूको बारेमा म कुरा गर्ने नै छु। त्यो बुकको पात्रहरू, त्यो बुकमा मलाई चित्त बुझेका अनि राइटरसँगका गुनासा, मैले हेरेका फिल्महरूमा मलाई चित्त बुझेको सिन, सर्ट, अनि त्यसपछि मलाई यहाँ चाहिँ यस्तो गर्न पनि सकिन्थ्यो, किन यस्तो गर्यो, यहाँनिर चाहिँ यस्तो गर्नाले यस्तो भयो, यो चाहिँ नगरिदिएको भए चाहिँ यस्तो हुन्थ्यो कि भन्ने लागेका फिल्महरू सबैको बारेमा कुरा गर्ने नै छु, डिस्कस गर्ने नै छु। त्यही हो। अब अर्को भिडियो छिट्टै लिएर आउनेछु। हजुरहरूको माया, हजुरहरूको सपोर्टको सधैँ प्रतीक्षा रहनेछ। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। दुई तिनचोटि भनिसकेँ, सो गरिदिनुहुन्छ भन्ने थाहा छ। ओके, ठिकै छ। अब हजुरहरू पनि म जस्तै नेपाली फिल्म, नेपाली नोभेलहरूको के भन्छ फ्यान हुनुहुन्छ वा रुचि छ, त्यसमा रुचि छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। सँगै सेम टपिकमा डिस्कस गरौँला। त्यही हो। अब छिट्टै नै नयाँ भिडियोको साथमा भेट्नेछौँ। अर्को भिडियोमा चाहिँ म एउटा बुकको बारेमा चर्चा गर्नेछु। त्यति जेलसम्मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, बेल आइकन थिच्नु होला, किनकि मैले अर्को भिडियो ल्याउने बित्तिकै हजुरलाई सबैभन्दा पहिला थाहा होस्, हजुरकोमा नोटिफिकेसन जाओस्। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्, आफ्नो ख्याल गर्नुहोस्, चिसो चिसो छ, तातो तातो भएर बस्नुहोस्, तातो पानी खानुहोस्। Okay, bye.